Welcome everyone, resume दिदीको चिया गफ थर्ड सिरिजको करियर काउन्सिलिङमा। हेलो, म आकृति।
हाई, म एलिजा।
नमस्ते, म रञ्जना।
हेलो, म आस्था।
हामी हौ
रेजुमे दिदी।
सो रेजुमे दिदी भनेको चाहिँ एउटा करियर सर्भिस प्रोभाइडिङ अर्गनाइजेसन हो। विशेष गरी कक्षा 8देखि 12सम्मका भाइ बहिनीहरूलाई करियर गाइडेन्स चाहिएको छ, भविष्यमा आफूले के विषय पढ्दा राम्रो हुन्छ, कुन करियर तपाईँको लागि चाहिँ उचित छ भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले रेजुमे दिदीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। रेजुमे दिदीले resume writing, work, soft skill development, training, mock interview session आदिको क्षेत्रमा पनि काम गरिरहेको छ। र स्पेसली इन this time एउटा व्यक्तिमा हुँदै नभई नहुने स्किल्सको बारेमा छलफल गर्नको लागि हामीले चिया गफको चाहिँ आयोजना गरेका हौँ। आजको चिया गफको तेस्रो सिरिजमा we will be talking about career counselling. आशा छ हजुरहरूले चाहिँ हामीलाई चिया खाँदै हामीलाई चाहिँ सुनेर साथ दिनुहुन्छ होला। So there is a saying, choose a job you love and you will never have to work day in your life. यो सेइङ भनेसँगै साँच्चै नै हामीले यदि आफूलाई मन लाग्ने काम गर्न थाल्यौँ भने, होइन, आफूले मनपर्ने काम गर्न थाल्यौँ भने आफूलाई काम गरेको भनेको काम गरिरहेको छु भन्ने नै जस्तो लाग्दैन। हामीलाई चाहिँ एकदमै जसलाई आफूलाई मनपर्ने वर्क गरिरहेको छौँ, होइन, आफूलाई इच्छा लागेको काम गर्दाखेरि आफूले आफूलाई सेटिस्फ्याक्सन पनि हुन्छ, पिस पाइन्छ हामीले चाहिँ, होइन। र मलाई यो करियर काउन्सिलिङ भन्ने बित्तिकै मलाई एउटा स्टोरी सेयर गर्न मन लाग्यो हजुरसँग। स्टोरी भन्दा पनि मलाई एकजना व्यक्तिको बारेमा चाहिँ हजुरहरूलाई भन्न मन लाग्यो है। सो म स्टोरी स्टार्ट गर्छु है, सबैजना सुन्न तयार हुनुहुन्छ नि?
मजाले।
ओके, सो म स्टोरी चाहिँ कहाँबाट सुरु गर्छु भने स्टोरी उहाँको स्कुल डेजबाट सुरु गर्छु। उहाँ चाहिँ आफ्नो हाई स्कुलमा अथवा स्कुलमा पढ्दाखेरि चाहिँ एकदमै धेरै सेल्फ कन्फिडेन्स लो भएको स्टुडेन्ट हुनुहुन्थ्यो, होइन। र सँगसँगै उहाँलाई चाहिँ पब्लिक स्पिकिङदेखि लिएर कम्युनिकेसन स्किल्स, होइन, जुन बोल्नलाई भनेपछि यति धेरै डर लाग्थ्यो कि स्टेज फ्राइट भन्ने कुरा हुन्छ नि, त्यो पनि एकदमै धेरै थियो उहाँमा चाहिँ, होइन। अब क्लासमा नै टिचरहरूले सोध्नुभयो भने पनि एन्सर गर्नलाई कति गाह्रो हुन्थ्यो, साथीभाइसँग नै बोल्दाखेरि पनि उहाँलाई एकदमै गाह्रो हुन्थ्यो, होइन। अनि त्यसपछि स्टेजमा भने त मैले भनिहालेँ स्टेज फ्राइटको कुरा त उहाँलाई एकदमै गाह्रै हुन्थ्यो। क्वेसन सोध्नु पऱ्यो भने पनि अर्को साथीलाई सोधिदेऊ न भनेर सोध्नलाई भन्नुहुन्थ्यो क्या। उहाँ चाहिँ त्यस्तो स्टुडेन्ट हुनुहुन्थ्यो र एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो, not like एकदम एकाडेमिक वाइज पनि एकदमै राम्रो पनि होइन, उहाँ चाहिँ एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ आफ्नो हाई स्कुल हुँदाखेरि चाहिँ उहाँलाई जर्नलिस्ट बन्न मन थियो, जर्नलिस्ट पढ्ने चाहिँ एकदमै ठुलो इच्छा थियो उहाँको चाहिँ, होइन। अनि तर के भयो भने उहाँले जर्नलिस्ट पढ्छु त भनि नै रहनु भएको थियो, तर टाइम एन्ड अगेन धेरैजनाको सजेसनले के अब तिम्रो कम्युनिकेसन स्किल्स राम्रो छैन, पब्लिक स्पिकिङ राम्रो छैन, तिमी कहाँ टिभीमा गएर चाहिँ न्युज पढ्न सक्छौ र भन्ने टाइम एन्ड अगेन उहाँले सुनिरहनुहुन्थ्यो क्या त्यो कुरालाई चाहिँ। अनि त्यो कुरा सुन्दा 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 उहाँले आफ्नो आफ्नो दिमागमा चाहिँ बसाइसक्नु भएको थियो कि okay, I can't do journalist, म जर्नलिस्ट भन्ने कुरा मेरो बसको कुरा होइन, म यस्तो बोल्दा पनि बोल्दिनँ, so I can't do journalist भन्ने कुरा भएर चाहिँ उहाँले आफ्नो जर्नलिजम पढ्ने चाहिँ आफ्नो करियर अगाडि बढाउने चाहिँ त्यही ड्रप गर्नुभयो र उहाँले करियर चुज गर्नुभयो जो चाहिँ उहाँको बेस्ट फ्रेन्डले जुन करियर चुज गर्नुभएको थियो त्यही करियरतिर उहाँ जानुभयो। सो त्यति बेलाको ट्रेन्डिङ करियर के थियो भने त्यति बेलाको ट्रेन्डिङ करियर नर्सिङ थियो, होइन। नर्सिङ भएको भएर उहाँको बेस्ट फ्रेन्डले नर्सिङमा जानुभयो एन्ड उहाँ पनि नर्सिङमै जानुभयो। अनि नर्सिङमा गइसकेपछि उहाँको नाम निस्केन। अहिले हामीले सोच्दाखेरि उहाँको नाम निस्केन, अब त्यतिखेर त उहाँलाई थाहा भएन, तर अहिले सोच्दाखेरि उहाँको नाम ननिस्किनुको कारण चाहिँ उहाँलाई त्यो कुरामा इन्ट्रेस्टै थिएन, त्यही भएर उहाँको नाम निस्केन, होइन। अनि त्यसपछि आफ्टर that त्यो नर्सिङमा नाम ननिस्किसकेपछि उहाँले चाहिँ अब अलिकति लस पनि भयो, ब्रिज कोर्स जोइन गर्नुभयो, होइन। त्यहाँ पनि उहाँको अलिकति अब भनौँ न क्या उहाँको एक्सपेन्सेस पनि भयो नि त, ब्रिज कोर्स गर्दाखेरि एक्सपेन्सेस भयो, होइन, अलिकति त्यहाँ टाइम पनि लस भयो। अनि आफ्टर that उहाँको अलिकति टाइम लस भएको भएर करियर अगाडिको के प्लान गर्ने नगरिकन उहाँले चाहिँ के म पढ्ने भन्दा पनि एकैचोटि म्यानेजमेन्ट जोइन गर्नुभयो।
सो म्यानेजमेन्ट जोइन गरिसकेपछि अब उहाँको इन्ट्रेस्ट थियो थिएन थाहा छैन होइन। सो म्यानेजमेन्ट जोइन गर्नुभयो, करियर प्लान पनि गर्नुभएको थिएन। जोइन गरिसकेपछि प्लस टू पनि त्यसरी नै बित्यो, जस्ट लाइक स्कुलमा जस्तो हुनुहुन्थ्यो। अब उहाँलाई कम्युनिकेसन स्किल्स थिएन, पब्लिक स्पिकिङ थिएन, त्यही अनुसारले उहाँको प्लस टू पनि बित्दै गयो। सो प्लस टू बितिसकेपछि चाहिँ उहाँको एभरेज मार्क्स आयो होइन, मार्क्स पनि एभरेज आयो। सो त्यसपछि उहाँले अब म्यानेजमेन्ट पढिसकेपछि what next भनेपछि ब्याचलर त पढ्नु पर्यो, अनि ब्याचलर जोइन गर्नुभयो। एन्ड that bachelor join गर्ने बेला चाहिँ उहाँलाई रियलाइज भयो कि सी is wasting time होइन, उहाँले चाहिँ आफ्नो टाइम वेस्ट गरिरहनु भएको छ अहिले चाहिँ, किनभने ब्याचलर पढिरहनु भएको छ, अब कम्युनिकेसनमा राम्रो हुनु हुँदैन, लाइक अरू स्किल्सहरूमा पनि राम्रो हुनु हुँदैन, अब जब के गर्ने त भन्ने त त्यहाँ त करियर सोच्ने टाइम आयो नि त। सो आफू सराउन्डिङमा हेर्दाखेरि चाहिँ सबैजना आफ्नो लाइनमा पनि गइरहनु भएको थियो, किनभने धेरै जसो ब्याचलर पढ्दा पढ्दै धेरैजनाले चाहिँ कामहरू पनि गरिरहनु भएको छ। अनि उहाँ चाहिँ एकदमै गुड एट अब्जर्भिङ होइन, उहाँले चाहिँ एकचोटि अब्जर्भ गर्नुभयो क्या आफ्नो सराउन्डिङमा चाहिँ के रहेछ त भनेर। अनि त्यो अब्जर्भ गर्दाखेरि चाहिँ भनिन्छ नि, बोल्नेको चाहिँ पिठो पनि बिक्छ भनेर भनिन्छ नि। सो सी नोज कि ओके कम्युनिकेसन भन्ने कुरा चाहिँ आउनुपर्छ है आफूमा, पब्लिक स्पिकिङ भन्ने कुरा चाहिँ आफूमा लिएर आउनु पर्दो रहेछ है भन्ने कुरा उहाँले त्यहाँबाट रियलाइज गर्नुभयो। अनि त्यहाँ सँगसँगै उहाँले चाहिँ एउटा इन्टर्न जोइन गर्नुभयो, इन्टर्नसिप गर्नुभयो होइन, एज अ इन्टर्न जोइन गर्नुभयो एउटा कम्पनीमा। अनि इन्टर्नमा पनि उहाँले डोर टु डोर मार्केटिङको जब गर्नुभयो। त्यो डोर टु डोर मार्केटिङको जब गर्दा गर्दै उहाँको कम्युनिकेसन स्किल्सहरू अझै बढ्दै थियो। अनि उहाँले इम्प्रुभमेन्टको लागि युट्युब्सहरूको भिडियोजहरू हेरेर आफूलाई इम्प्रुभ गर्दै जानुभयो। अनि त्यसपछि उहाँले एउटा रिनोन कम्पनीमा चाहिँ एज अ क्लाइन्ट रिलेसन काम गर्दै रहनु भएको थियो। तर त्यो काम गर्दाखेरि राम्रो कम्पनी थियो, जब इन्भाइरोमेन्ट राम्रो थियो, स्यालेरी राम्रो थियो होइन, स्टिल उहाँलाई चाहिँ केही कुरा कमी भइरहेछ भन्ने फिल भइरहेको थियो कि, because उहाँको जर्नी हेर्नुभयो भने चाहिँ उहाँले जब गर्ने बेला पनि 1 इयर्स अब 6 मन्थमा आफ्नो जबहरू छोडिरहनु भएको थियो कि, because त्यहाँ देखिन्छ कि उहाँको करियरमा अलिकति अप्स एन्ड डाउन्स भइरहेको थियो होइन, किनभने बिच बिच अब कुनै पनि काम मन लागेर गरिन्छ भने त्यो लङ टर्मसम्म हुन्छ नि त, तर उहाँको चाहिँ ब्रेक भइरहेको भएर चाहिँ अनि उहाँलाई एकदम त्यो कुराले चाहिँ एकदम आफूलाई चाहिँ त्यो जबमा पनि आफू सेटिस्फाइड भइरहनु भएको थिएन। सो उहाँले चाहिँ त्यो कुरालाई चाहिँ किन यस्तो भइरहेछ भन्ने सर्च गर्ने क्रममा चाहिँ उहाँले धेरैजनालाई सोध्ने क्रममा चाहिँ उहाँले एउटा मेन्टर भेटाउनु भयो। सो त्यो मेन्टरले गर्दाखेरि चाहिँ त्यो मेन्टरले उहाँको करियर प्लानमा हेल्प गर्नुभयो, करियर चेन्ज गर्नको लागि हेल्प गर्नुभयो। त्यो मेन्टरले उहाँको कुरा सुनिदिनु भयो, उहाँको इन्ट्रेस्ट, उहाँको स्ट्रेन्थ होइन, उहाँको क्यापेबिलिटिज के छ भन्ने कुराहरू सबै कुरा आइडेन्टिफाई गरेर चाहिँ उहाँको अगाडि राखिदिनु भयो। So now she is a career counselor होइन, उहाँ चाहिँ एउटा कम्पनीमा चाहिँ career counselling as a work गरिरहनु भएको छ र as well as she is a co founder of startup होइन, एउटा स्टार्टअपको को फाउन्डर पनि हुनुहुन्छ। So let me introduce her होइन, हर नै भने मैले, let me introduce her. She is Aakriti Acharya and Aakriti Acharya is me होइन, म हो त्यो स्टोरी जति पनि मैले सुनाएँ त्यो स्टोरीको पात्र चाहिँ म हो एउटा। सो म एउटा पात्र हो र म जस्तो हजारौँ व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ करियर काउन्सिलिङ एउटा मेन्टरसिपको कमीले गर्दाखेरि यति धेरै टाइमहरू वेस्ट भइरहेको छ। सो मैले मेरो करियर भनेको एकदमै अर्ली एज भन्दा पनि अलिक ढिलो करियर थाहा पाएँ, किनभने मेरो टाइम वेस्ट भयो, मेरो त्यसमा पैसा पनि वेस्ट भइरहेको थियो होइन, because मैले टाइम एन्ड अगेन अब अर्को कुरामा जोइन गरिरहेको थिएँ अनि फेरि अर्को कुरामा स्विच गरिरहेको थिएँ होइन। अनि मेरो आफूलाई एक्सप्लोर पनि गर्नु राम्रो हो, तर एक्सप्लोर गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ टाइममै राइट टाइममा गर्न पायो भने त्यसको मजै छुट्टै हुन्छ नि त। सो त्यो भइरहेको थियो। सो करियर काउन्सिलिङ चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर यहाँबाट देखिन्छ होइन। स्टिल I am learning होइन, म पर्फेक्ट छु भनेर पनि भन्दिनँ, तर जुन टिनेजको अथवा जुन हाई स्कुलको एकजना व्यक्ति जो चाहिँ बोल्न पनि डराउनुहुन्थ्यो त्यो चाहिँ अहिले अगाडि आएर बोलिरहनु भएको छ भने केही चेन्जेस त अफकोर्स त्यो करियर काउन्सिलर मेन्टरसिपबाट त चेन्जेस आएको छ भन्ने बुझिन्छ होइन। सो that तपाईँहरूले चाहिँ करियर काउन्सिलिङ आफ्नो लाइफमा यदि कोही कसैलाई चाहिँ आफू कन्फ्युज भइरहनु भएको छ केही कुरामा चाहिँ होइन, करियर रिलेटेड केही कन्फ्युजन भइरहेको छ भने करियर काउन्सिलरलाई चाहिँ भेट्नुहोस्, उहाँसँग कुरा गर्नुहोस् होइन। उहाँले तपाईँलाई चाहिँ आफ्नो करियर प्लान गर्नको लागि हेल्प गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ उहाँले सब्जेक्ट अवेरनेसमा हेल्प गर्नुहुन्छ होइन। कतिपय प्रोफेसनहरू छ यहाँ हामी, तर हामी डक्टर, इन्जिनियर, पाइलट, लयर बाहेक अगाडि बढ्नै सकेको छैनौँ। सो त्यो करियर, त्यो सब्जेक्ट अवेरनेसमा पनि तपाईँहरूलाई चाहिँ हेल्प गर्नुहुन्छ करियर काउन्सिलिङमा। सो मेरो स्टोरी त सुनिहाल्नुभयो होला, मेबी मैले तपाईँलाई बोर चाहिँ गरिनँ होला मेरो स्टोरी सुनाएर। सो म चाहिँ हाम्रो प्रोग्रामलाई अगाडि बढाउनलाई चाहिँ एउटा क्वेसन मलाई स्ट्राइक भयो क्या अहिले भर्खरै। अनि त्यो स्ट्राइक चाहिँ के भयो भने मैले चाहिँ रन्जु दिदीलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि उहाँ चाहिँ किन करियर काउन्सिलर हुनुभयो? उहाँ पनि one of the career counselor हो हाम्रो रेजुमे दिदीको, होइन? सो उहाँलाई चाहिँ आफू करियर काउन्सिलर बन्नलाई चाहिँ केले इन्सपायर गर्यो अथवा किन बन्नुभयो? रन्जु दिदी, over to you.
Okay, thank you आकृति। कस्तो रमाइलो लाग्यो तिम्रो स्टोरी सुन्दाखेरि। अनि म त एकदमै के अरे अहिले त के भन्ने कस्तो छक्क परिरहेको छ तिम्रो क्यापेसिटी, होइन? तिमी यति राम्ररी कम्युनिकेट गर्छौ, यस्तो राम्ररी बोल्छौ, अनि पहिला चाहिँ म बोल्दिनँ थिएँ भन्दाखेरि मलाई त पत्याउनै गाह्रो भइरहेछ, होइन? ओके, अनिखेरि जे होस् तिम्रो मेन्टरले चाहिँ तिमीलाई धेरै हेल्प गर्नुभएछ। Thanks to the mentor and thanks to you as well. तिमीले आफूले चाहिँ मलाई कम्युनिकेसन स्किल चाहिन्छ भनेर तिमी अगाडि बढ्यौ, त्यसको लागि। अनि म पनि करियर काउन्सिलर अब रेजुमे दिदीको किन भएँ भन्ने कुरा गर्दाखेरि म चाहिँ अहिले पनि टिचिङ पेसामा छु, होइन? पहिला म विगत 10-15 वर्ष, 15 वर्षदेखिबाट टिचिङ पेसामै आबद्ध छु र रेजुमे दिदीमा पनि एज अ करियर काउन्सिलर काम गरिरहेको छु। अनि मलाई चाहिँ के लाग्यो भने म स्कुलमा बच्चाहरूसँग जब कुरा गर्छु त्यतिखेर मलाई फिल हुन्छ बेला बेलामा के अरे यो करियर काउन्सिलिङ चाहिँ अगाडिदेखि नै स्कुल लेभलदेखि नै हुनुपर्छ भन्ने मलाई फिल हुन्छ। कति बच्चाहरू छन्, होइन, जसले चाहिँ आफ्नो मनको कुरा कसैलाई पनि बाँड्न सक्दैनन्। उनीहरूलाई सधैँ हामीले तिमीहरूले पढाइमा राम्रो मार्क्स ल्याएनौ, यो सबै एक्जाम फेल भयो, अथवा होमवर्क टाइममा गरेनौ, यो गरेनौ, त्यो गरेनौ भनेर सधैँ हामी उनीहरूलाई नेगेटिभ मार्किङ मात्रै गरिरहेको हुन्छौँ, नेगेटिभ कुराहरू मात्रै उनीहरूको बारेमा भनिरहेका हुन्छौँ। र त्यस्तो बेलामा टिचर्सहरूसँग पनि उहाँहरूलाई पनि कोर्स कम्प्लिट गर्नुपर्ने एकदम भ्याइ नभ्याइ हुन्छ, होइन? उहाँहरूले पनि त्यो के अरे अलि स्कुलमा राम्रो गर्ने बच्चाहरूलाई त अलि राम्रोसँगै हेर्नुहुन्छ, उनीहरूको कुरा सुन्नुहुन्छ, तर जो बच्चा चाहिँ अब आफ्नो कुरा अरू समक्ष राख्न सक्दैन, होइन, अलिकति क्लासमा पनि विक जस्तो देखिन्छ, त्यस्तो बच्चाहरूलाई चाहिँ उहाँहरूले पनि टाइम दिन सकिरहनु भएको छैन। किनभनेदेखि उहाँहरूलाई सधैँ कोर्स चाहिँ सिद्ध्याउनु पर्ने हतार हुन्छ। हो, त्यस्तो बेलामा त्यहाँनिर एउटा अभाव छ, होइन? त्यस्तो बच्चाहरूसँग चाहिँ एउटा करियर काउन्सिलर हरेक स्कुलमा एउटा एउटा करियर काउन्सिलर भयो भनेदेखि चाहिँ हरेक भनौँ न हरेक बच्चाले अथवा जो बच्चा चाहिँ पछाडि परेको छ, जो अलिकति पढ्नमा अप्ठ्यारो, पढ्नमा अलिक राम्रो छैन, होइन, अथवा ऊसँग अरू एक्स्ट्रा ट्यालेन्ट होला तर पढ्ने क्षमता उसँग कम छ भन्यो भने त्यस्तो बच्चाहरूको लागि एउटा अप्सन त स्कुलमा चाहियो नि, होइन? अनि त्यो फुलफिल चाहिँ स्कुल काउन्सिलरहरूले गर्न सकिन्छ भन्ने जस्तो लाग्यो। अनि त्यही भएर पनि मैले यो ट्रेनिङ लिएर चाहिँ अहिले म करियर काउन्सिलर भएको छु। म त्यस्तो बच्चाहरूको क्षेत्रमा काम गर्न चाहन्छु। त्यो मात्रै होइन, अब हाम्रै स्कुलमा अथवा भनौँ न हाम्रै सराउन्डिङमा पनि हेर्न सकिन्छ, कतिजना बच्चाहरू छन्, होइन, उनीहरू चाहिँ अब 10 पास भए, 10 पास भइसकेपछि उनीहरूलाई चाहिँ के पढ्नुपर्छ, मैले कुन विषय पढ्दा राम्रो हुन्छ भनेर उनीहरूलाई जानकारी नै छैन। अनि उनीहरू चाहिँ कि त बुवा आमाको सरसल्लाह अनुसार बुवा आमाले रोजेको विषय पढ्छन्, होइन भनेदेखि साथीभाइको लैलैमा, तिमी कुन विषय पढ्ने हो साथी, म त त्यही विषय पढ्ने हो, तिमी कुन कलेज जान्छौ साथी, म पनि त्यही जाने हो भन्ने टाइपको कुराको हुन्छ साथीहरूमाझ। अनि के गरिन्छ भने साथीले जुन विषय पढ्छ, जुन कलेजमा जान्छ, त्यही कलेजमा गएर बच्चाहरू पढ्ने पनि त्यो पनि ट्रेन्ड अहिले हाम्रो समाजमा छ, होइन? हामीहरू माझै पनि त्यो भएको होला। अनि त्यस्तो हुँदाखेरि चाहिँ के भएको छ भने जो पढ्न सक्ने विद्यार्थी छ, जो आफ्नो क्षमता पहिचान गरेर चाहिँ पढ्नलाई कुनै सब्जेक्ट चुज गर्छ भने उसको लागि त ठिकै हो, तर जो चाहिँ सब्जेक्टसँग अवेर छैन त्यस्तो बच्चाहरू चाहिँ साथीको लैलैमा लागेर अथवा पेरेन्ट्सको प्रेसरले चाहिँ उनीहरू के भइरहेछ भने अगाडि त जोइन हुन्छन्, तर पछि त्यही जुन क्लास उनीहरूले जोइन गरे अथवा जुन सब्जेक्ट उनीहरूले जोइन गरे त्यो सब्जेक्टमा चाहिँ उनीहरू पास नभएर उनीहरू ड्रप आउट हुने सम्भावना धेरै छ र ड्रप आउट पनि भइरहेका छन्। मेरै विद्यार्थीहरू पनि कोही कोही त्यस्तो ड्रप आउट भएर 3-4 वर्ष उनीहरूले लस गरेको र पछि अर्को सब्जेक्टमा जम्प गरेर त्यसमा चाहिँ सक्सेस भएको स्टोरीहरू पनि धेरै छ। र यस्तो बेला त्यो 2-3 वर्ष लस गर्नु भनेको हाम्रो जिन्दगीको अमूल्य समय हामीले लस गर्नु हो। त्यसैले विद्यार्थीहरूले त्यस्तो आफ्नो अमूल्य समय करियर काउन्सिलरको अभावमा चाहिँ भोग्नु नपरोस्, होइन? हाम्रो नेपालमा पनि करियर काउन्सिलर चाहिँ स्कुल लेभलदेखि नै क्लास 8देखि नै चाहिन्छ भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। र यो क्षेत्रमा केही त्यो म्यान पावरको कमी छ, करियर काउन्सिलिङमा काम गर्ने मान्छेहरूको कमी छ भनेर चाहिँ मैले यो सेक्टरलाई पनि रोजेको हो।
ओके, अनि मलाई पनि त्यस्तै लागिरहेको छ। मैले त मेरो आफ्नो कुरा सेयर गरेँ। अनि आस्था, तिमी पनि हाम्रो रेजुमे दिदीको करियर काउन्सिलर हौ, होइन? अनि तिमी पनि किन करियर काउन्सिलर भएको त? अब हामीलाई पनि केही भनिदेऊ न।
म चाहिँ हामी सबैजनाको आफ्नो आफ्नो स्टोरी सुनेर चाहिँ एकदमै प्राउड छु कि हामी सबैजना एउटा यस्तो ब्याकग्राउन्डबाट आएर चाहिँ यो अवसर एकदमै कम मान्छेहरूले पाउनुहुन्छ होला, for which I'm really grateful है। म मेरो आफ्नो व्यक्तिगत स्टोरी भन्नुपर्दाखेरि चाहिँ कस्तो भने आफ्टर एसएलसी चाहिँ हामीलाई स्कुलमा चाहिँ एभ्रिडे सरले चाहिँ हुन्छ नि, एभ्रिडे नभनौँ, अब आफ्टर एसएलसी पास आउट हुने बेला, त्यो बेलामा त एसएलसी नै थियो, अहिले एसईई भएको छ होइन। अनि पास आउट हुने बेलामा चाहिँ सरले सोध्नुभयो कि क्लासमा, अब तिमीहरू चाहिँ आफ्टर एसईई के गर्ने भनेर। अनि मेरो मोस्ट अफ the क्लासको गर्ल हुनुहुन्थ्यो, मेरो साथीहरू जो हुनुहुन्थ्यो केटी साथीहरू, उहाँहरूले चाहिँ म नर्सिङ पढ्ने भनेर भन्नुहुन्थ्यो कि पिसिएन नर्सिङको चाहिँ त्यतिखेर एउटा होडबाजी जस्तो नै चलेको थियो। अनि म पनि हुन्छ नि साथी साथीसँगै गएर चाहिँ ए म पनि अब त्यही पढ्छु भन्ने सोचेँ, अनि त्यही पढेँ पनि। अनि हुन्छ नि मैले धेरै ब्रिज कोर्स पनि लिएर पढेँ, अनि फाइनली दुईवटा तिनवटा ठाउँमा मैले इन्ट्रान्स एक्जाम दिइसकेपछि मेरो नाम पनि निस्क्यो। तर पढ्न थालेको एक महिना पनि नहुँदै I realise के this is not for me at all भनेर होइन। मेरो लागि चाहिँ नर्सिङ पेसा थिएन, मैले नर्सिङ पेसालाई चाहिँ मेरो लागि चाहिँ सही छैन भनेर सोचेँ, किनभने ममा त्यो थिएन होइन। अनि म जति पनि समय जान्थेँ नि पढ्नको लागि, काम गर्नको लागि, म खुसी नै हुँदिनँ थिएँ कि मलाई पढौँ जस्तै फिलै हुँदैन थियो। अनि त्यसपछिबाट मैले चाहिँ सिफ्ट गरेँ, मैले भनेँ म म्यानेजमेन्टै पढ्छु, म नर्सिङ पढ्दिनँ भनेर। अनि त्यसपछिबाट फर्चुनेटली मेरो पेरेन्ट्सहरूले पनि अलाउ गर्नुभयो र म ब्याक टु म्यानेजमेन्ट नै भएँ। मैले ब्याचलर लेभल कम्प्लिट गरेँ अनि गर्ने बित्तिकै म अकाउन्ट सेक्सनमा काम गर्न थालेँ एज अ अकाउन्टेन्ट भएर होइन। त्यसपछिबाट पनि हेर्ने हो भनेदेखि म बाहिर पनि गएँ, 2 वर्ष बाहिर बसेर पनि एउटा क्यासियरको पोस्टमा काम गरेँ। अनि त्यसपछिबाट चाहिँ फर्केर आएपछि वहाँनिर नै मलाई जब सेटिस्फ्याक्सन भन्ने कुरै थिएन कि सबै कुरा वर्क इन्भाइरोमेन्ट, स्यालेरीदेखि लिएर सबै कुरा चित्त बुझ्यो भने एउटा वर्क इन्भाइरोमेन्टै थिएन। अनि फर्केर आएपछि म आउँछु भन्ने सोचेर जब फर्केर आएँ अनि आफूले आफूलाई सेल्फ इभ्यालुएट गर्दाखेरि चाहिँ म के को लागि हुँ भनेर भन्दाखेरि मैले आफूलाई एउटा सोसल अन्टरप्रेनर नै भन्ठानेँ र यसरी एउटा अन्टरप्रेनर भएँ र के गर्ने, आफ्नो लागि चाहिँ के गर्ने त, समाजको लागि त यो गर्दैछु, मेरो लागि चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ मैले सोचेँ कि म जस्तो अन्यलमा हुनुभएको चाहिँ धेरैजना हुनुहुन्छ होला, जसलाई चाहिँ समयमै एउटा करियरको पाथ देखाउन सक्यो भने, बाटो देखाउन सक्यो भनेदेखि चाहिँ जुन ठाउँमा हामी अड्केको थियौँ र जहाँ अल्झिएको थियौँ नि त, त्यो ठाउँबाट, त्यो भुमरीबाट निक्लिन चाहिँ साह्रै सजिलो हुन्छ। र यो काम कसले गर्छ भनेर भन्दा चाहिँ करियर काउन्सिलरले गर्ने भएको भएर चाहिँ मैले करियर काउन्सिलरलाई नै एउटा बेस्ट वे देखेँ कि र धेरैजनासँग रिच आउट गर्न सकौँ भन्ने एउटा उद्देश्यको साथमा चाहिँ रेज्युमे दिदीको टिममा चाहिँ सहभागी भएको छु। सो मैले मेरो त स्टोरी सेयर नै गरिहालेँ होइन। अब कति धेरै कुराहरू छ है करियर काउन्सिलिङसँग रिलेटेड चाहिँ, अनि हामीलाई फेसबुकको थ्रुबाट, पर्सनल मेसेजेसको थ्रुबाट चाहिँ धेरैवटा क्वेसनहरू पनि आइरहेको थियो। अनि मलाई चाहिँ एउटा एकदमै राम्रो क्वेसन आइरहेको थियो जसको लागि चाहिँ एकदम सुइटेबल एन्सर चाहिँ हाम्रो एलिजाजीले दिनुहुन्छ जस्तो लाग्छ। सो मलाई चाहिँ एकजना मेरो साथीले नै भनौँ न क्वेसन गर्नुभएको थियो, के हो त इम्पोर्टेन्स होइन, करियर काउन्सिलिङ गरेको नगरेको चाहिँ कस्तो हुन्छ त, इम्पोर्टेन्स के हो भनिदिनुहोस् न भन्नुभएको थियो कि। अनि त्यही क्वेसन चाहिँ म एलिजालाई फरवर्ड गर्दैछु है त।
ए हुन्छ, thank you आस्था दिदी। सो करियर काउन्सिलिङ भनेको के हो भनेर चाहिँ हामीले थाहा पाइहाल्यौँ होइन। अब एकजना पर्सन र उसको करियर बिचमा चाहिँ एउटा स्मल, धेरै ठुलो पनि हुँदैन, अलिकति एउटा स्मल पार्ट लिनु चाहिँ करियर काउन्सिलिङ, एउटा स्मल पार्ट चाहिँ करियर काउन्सिलिङ हो। सो यो चाहिँ इम्पोर्टेन्ट छ। अब यदि हजुरहरूलाई चाहिँ अब कन्फ्युजन छ होइन, अब के करियर चुज गरौँ, के के अप्सन छ पनि थाहा छैन, अब आफ्नो स्ट्रेन्थ पनि थाहा छैन, तर अब करियर त लिनु छ केही भन्ने भयो भने पनि करियर काउन्सिलिङ चाहियो। सो अनि अब धेरै कुरा गर्न आउँछ, यो पनि मेरो प्यासन हो, सिङ्गिङ पनि मनपर्छ, आर्ट पनि मनपर्छ, टेक पनि मनपर्छ, अब के गरौँ त, सबै कुरा मनपर्छ, करियर चाहिँ कहाँ चुज गरौँ त भनेर लाग्छ भने पनि करियर काउन्सिलिङ will help होइन। करियर काउन्सिलिङले चाहिँ हजुरहरूलाई करियर अपर्च्युनिटिज र अप्सन्स चाहिँ के के छ भनेर त्यो चाहिँ भनिदिन्छ। अनि अल्सो करियर काउन्सिलिङले चाहिँ हजुरहरूलाई चाहिँ हजुरहरूको स्ट्रेन्थ अनि विकनेस के छ भनेर एनालाइज गरेर त्यसमा चाहिँ हजुरहरूको लागि पर्फेक्ट करियर पाथ चाहिँ के हुन्छ भनेर पनि हजुरहरूलाई अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ हेल्प गर्छ होइन। अनि त्यसपछि अनि अब तपाईँको स्ट्रेन्थ पनि थाहा भयो, विकनेस पनि थाहा भयो। अब मलाई चाहिँ कुनै एउटा ड्रिम जबमा ल्यान्ड गर्नु छ, अब मलाई मेरो स्ट्रेन्थ पनि थाहा छ, मेरो विकनेस पनि थाहा छ, अब मलाई के करियर चुज गर्नु पनि थाहा छ। अनि त्यो भएपछि चाहिँ कहाँनिर चाहिँ मैले के चाहिँ बुस्ट गर्नु पर्यो, कुन चाहिँ कुरा चाहिँ मैले अब राम्रोसँग सिक्नु पर्यो, अब यो करियरमा जान्छु भनेपछि त त्यो कुरालाई त इम्प्रुभ गर्दै जानु पर्यो नि त। त्यसको लागि पनि career counselling is very important. अब कसैलाई आफ्नो करियर थाहा छ भन्दा पनि अब हजुरहरूलाई त स्ट्रेन्थ र विकनेस पनि थाहा हुनु पऱ्यो नि त। करियर काउन्सिलिङले चाहिँ त्यो पनि हेल्प गर्छ है। अनि अर्को भनेको चाहिँ हजुरहरूको कोर इन्ट्रेस्ट केमा छ, एप्टिट्युड के हो, पर्सनालिटिज कस्तो छ, त्यो पनि अन्डरस्ट्यान्ड गर्न करियर काउन्सिलिङले हजुरहरूलाई हेल्प गर्छ। अनि करियर काउन्सिलिङले चाहिँ हजुरहरूलाई करियर अप्सन के के मात्रै छ, अनि त्यसपछि अपर्च्युनिटिजहरू के के मात्रै छ मात्रै नभनेर हजुरहरूलाई चाहिँ त्यो एउटा करियर, कुन करियर चुज गरे त्यो करियरसम्म पुग्नलाई पाथ हुन्छ नि, त्यसमा चाहिँ अब के के गर्नुपर्छ, अब एउटा एउटा स्टेप्सहरू लिनु पर्यो, त्यो ओभरअल म्यापिङ चाहिँ गरेर दिन्छ करियर काउन्सिलिङले। सो यदि हजुरहरू कन्फ्युज हुनुहुन्छ, अब हुन्छ नि के गरौँ भनेर डिफाइन गर्न गाह्रो भइरहेछ, स्टुडेन्ट हुनुहुन्छ अर एनी जब, कुनै जबमा हुनुहुन्छ, तर जब गरिसकेपछि पनि एउटा करियर त के छ भनेर कतिजनालाई कन्फ्युजन हुन्छ, त्यसको लागि चाहिँ यदि करियर काउन्सिलरसँग भेटेर कुरा गर्नुभयो भने चाहिँ that would help एकदम राम्रोसँग है। सो करियर काउन्सिलिङको इम्पोर्टेन्स चाहिँ त्यही हो। अनि अहिले चाहिँ यो चाहिँ अब एउटा सर्टेन ठाउँमा पुगिसकेपछि चाहिँ के करियर चुज गर्नुपर्छ भन्ने कुरा भयो होइन। तर अब हामीले त करियर काउन्सिलिङ स्कुल स्टुडेन्टलाई गराइरहेको छौँ अहिले चाहिँ होइन। तर why school student त? अब करियर भनेको त +2 सकिन्छ, ब्याचलरमा के चुज गर्ने, ब्याचलर पढ्दा पढ्दै अब इन्जिनियरिङ गरेँ, इन्जिनियरिङभित्र पनि कतिवटा करियर छ नि त, त्यो भनेर सोध्छौँ। तर हामीले त हाई स्कुललाई गराइरहेछौँ। सो हाई स्कुललाई चाहिँ why it is important, Aakriti?
Okay, thank you Elza होइन। एल्जाले इम्पोर्टेन्स कस्तो ब्युटिफुल्ली भन्यो होइन, स्ट्रेन्थ विकनेसहरू सबैलाई चाहिँ एनालाइज गराउँछ करियर काउन्सिलरले भनेर चाहिँ। So thank you for saying इम्पोर्टेन्सको बारेमा चाहिँ करियर काउन्सिलिङको। र why high school student होइन। सो म चाहिँ यो हाई स्कुल स्टुडेन्ट किन भन्दा पनि एउटा म डाटाबाट जान्छु होइन। हाम्रो नेपालमा 50 इयर्स अगाडि नै नेपाल एजुकेसन सिस्टमको पोलिसीमा चाहिँ स्कुल काउन्सिलिङ, स्कुलमा चाहिँ काउन्सिलिङ राख्नुपर्छ भनेर चाहिँ पोलिसी आइसकेको छ होइन। तर स्टिल 50 इयर्स, आफ्टर 50 इयर्स हामी छौँ अहिले, हामीहरूले चाहिँ कुनै पनि नभनौँ, मोस्ट अफ the स्कुलमा चाहिँ हामीले करियर काउन्सिलर भेट्दैनौँ। हामीले करियर काउन्सिलरहरू कुनै पनि स्कुलले चाहिँ एज अ करियर काउन्सिलर राखेको छ भनेर हेर्दैनौँ। अब प्राइभेट स्कुलले चाहिँ कुनै कुनै स्कुलले चाहिँ भन्नुहुन्छ राख्नु भएको छ उहाँहरूले करियर काउन्सिलर भनेर, तर पब्लिक स्कुलमा हेर्नुहुन्छ भने कुनै पनि ठाउँमा चाहिँ career counsellor, counselling, school counselling भनेर गराइँदै गराइँदैन होइन। सो अब अमेरिका जस्तो देश होइन, कोरियाहरूमा, जापानहरूमा चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ करियर काउन्सिलिङ पनि अझ स्कुल करियर काउन्सिलिङ चाहिँ इम्प्लिमेन्ट भइसकेको छ। सो उहाँहरूको इम्प्लिमेन्ट भइसकेकै कारणले होला होइन, उहाँहरू नेपालभन्दा फार कति बेटर हुनुहुन्छ एजुकेसनमा होइन। उहाँहरूको लाइक हामीले हेर्न सक्छौँ उहाँहरूको क्रिटिकल थिङ्किङ हामीभन्दा कति धेरै डिफ्रेन्ट हुन्छ, पावर अफ क्वेसनिङ होइन। हाम्रो नेपाली स्टुडेन्टहरूलाई त क्वेसन गर्ने पावरै हुँदैन के, because every time question सोध्न गयो भने पहिले पढ एन्ड यो क्वेसन सोध भनेर भनिन्छ क्या, त्यो चाहिँ भनिन्छ नर्मली होइन। सो त्यस्तो छ, सो त्यस्तो सिचुएसन छ हाम्रो नेपालमा चाहिँ। सो त्यही भएर चाहिँ हामीहरू रेजुमे दिदीबाट चाहिँ हामीले हाई स्कुललाई फोकस गर्नुको कारण पनि यही नै हो, हाम्रो चाहिँ इम्प्लिमेन्ट भएको छैन। सो हामी चाहिँ अब इम्प्लिमेन्ट गराउँदैछौँ करियर काउन्सिलिङ होइन। अब इम्पोर्टेन्ट किन छ भन्नुहुन्छ भने अब मैले मेरो स्टोरी सेयर गरेँ नि, तपाईँहरूलाई सुन्नुभयो होला अगाडि हामीलाई लाइभमा जोडिनु भएकोहरूले चाहिँ। जस्तो मेरो स्टोरीमै हेर्न सक्नुहुन्छ, if I got career counselor at high school होइन, मैले हाई स्कुलमा करियर काउन्सिलिङ पाएको भए I would be something else होइन। होला म अहिले जुन करियर गरिरहेको छु मेरो इच्छाकै करियर गरिरहेको छु, तर यो करियर मैले अझै अगाडि चुज गर्थेँ कि होइन, सो ग्रेजुएट गर्ने बित्तिकै चुज गर्थेँ कि, तर म त अलिकति आफूले जब गरेर एक्सप्लोर गरेर ओके मलाई यो जब मन पर्दैन भनेपछि बल्ल इन्डअप भएँ कि मलाई मनपर्ने करियर अरू मेरो पर्सनालिटी मेरो इन्ट्रेस्टसँग म्याच हुने करियरमा जोइन भएँ होइन। सो त्यो भएको भएर अर्ली करियर काउन्सिलिङ गर्न पायो भने, उहाँहरूलाई गाइड गर्न पायो भने, उहाँलाई सब्जेक्ट अवेरनेस गर्न पायौँ भने चाहिँ करियरमा कति धेरै हेल्प हुन्छ होला, तपाईँहरूले नै सोच्न सक्नुहुन्छ। इभन अब हामीले स्कुल डेजहरूमा हेर्नुभयो भने म यसमा स्टोरी नै भन्छु, होइन। अब एउटा स्टुडेन्ट चाहिँ जब क्लास 9मा पढ्नुहुन्छ, 10मा जाँदाखेरि चाहिँ उहाँले सब्जेक्ट चुज गर्नुपर्छ, होइन, हाम्रो एजुकेसन सिस्टम अनुसार। अनि सब्जेक्टमा के हुन्छ भने इकोनोमिक्स पनि इकोनोमिक्स र हाम्रो चाहिँ अर्को सब्जेक्ट हुन्छ, इकोनोमिक्स र कम्प्युटर हुन्छ, होइन, इकोनोमिक्स र अप्सनल म्याथ हुन्छ, अनि कम्प्युटर र अकाउन्ट हुन्छ, होइन। यो सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। सो अनि हामीहरूले चाहिँ के गर्छ भने कम्प्युटरमा एकदमै राम्रो मार्क्स आउँछ, because अब हामीले कम्प्युटर प्राइभेट स्कुलमा कम्प्युटर एकदमै सानोबाट सिकाइन्छ, होइन। पब्लिक स्कुलमा चाहिँ अलिकति अलिकति लेट छ, तर प्राइभेट स्कुलमा चाहिँ अनि कम्प्युटरमा मार्क्स आउँछ, ओके 80 आउँछ, 85 आउँछ भन्ने बित्तिकै त्यसले चाहिँ पर्सेन्टेजमा त कभर गर्ने भयो, होइन। अनि त्यो पर्सेन्टेज धेरै ल्याउनलाई भनेर पनि धेरैजनाले चाहिँ कम्प्युटर चुज गर्नुहुन्छ कि। तर फर्दर जब +2 जानुहुन्छ, म्यानेजमेन्ट पढ्दाखेरि त तपाईँलाई अकाउन्ट र इकोनोमिक्स त चाहियो नि त। सो if त्यो बेस तपाईँले एसएलसीको टाइममा 9 क्लासदेखि बेस बनाएर अकाउन्टिङ र इकोनोमिक्स पढ्दै जानुभयो भने पो तपाईँलाई हेल्प हुन्छ त +2मा गएर। एकैचोटि अकाउन्टिङमा गएर डेबिट क्रेडिट पढ्नु परेपछि अनि एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ मैले पनि फिल गरेको कुरा हो, होइन। सो एकदमै गाह्रो हुन्छ हो त्यो उहाँहरूको अलिकति त्यहाँ गएर मेहनत गर्ने कुरा, होइन। त्यो कुरालाई अगाडिदेखि नै पढ्नुभयो भने चाहिँ अगाडिदेखि मेहनत गर्न पाउनुभयो, सो that आफ्नो करियरमा भोलि गएर ओके मलाई म्यानेजमेन्ट नै पढ्नु छ, म अकाउन्ट पढ्छु, होइन, एकाडेमिक जेसुकै होस्, किनभने एकाडेमिकले मात्रै कहिले पनि अगाडि बढिन्छ भन्ने छैन। एकाडेमिक पनि चाहिन्छ एउटा पोइन्टमा, तर एकाडेमिक सँगसँगै अरू कुरा पनि चाहिन्छ नि त। सो अरू स्किल्सहरू पनि चाहिन्छ, होइन। अनि त्यसपछि त्यो करियर काउन्सिलिङ गरिसकेपछि हाई स्कुलमै हामीले करियर काउन्सिलिङ गर्न पाइसकेपछि उहाँको स्ट्रेन्थ थाहा पाइन्छ, उहाँको विकनेस थाहा पाइन्छ। एज एलिजा सेड, होइन, इम्पोर्टेन्स भनेको त्यो एनालाइज गर्न पायो नि त हामीले स्टुडेन्टको। अनि त्योबाट चाहिँ उसको स्ट्रेन्थ, अब स्ट्रेन्थलाई अझै हामीले राम्रोसँग कसरी चाहिँ निखार्न सक्छौँ त्यो कुरामा हेर्न सक्यौँ, होइन। स्किल्स छैन, स्किल्सको कुरामा अब उसको इन्ट्रेस्ट एउटा कुरामा छ, प्यासन एउटा कुरामा छ, तर त्यो प्यासन र स्किल्स, त्यो प्यासन र इन्ट्रेस्ट अनुसारको स्किल्स छैन भने त त्यो स्किललाई त हामीले उसलाई चाहिँ त्यो career counselling, guidance counselling, mentoring गरेर चाहिँ त्यो स्किल्सलाई अगाडि बढाउन त हेल्प गर्न सक्छौँ नि त हाई स्कुलबाटै। हाम्रो नेपालमा चाहिँ हेर्ने हो भने हामीले स्किलिङ भन्ने कुरा चाहिँ वेन हामी चाहिँ ब्याचलर सक्छौँ अनि त्यसपछि जब गर्न जान्छौँ नि, अनि जब गर्ने बेला जब इन्टरभ्यूमा हामीलाई ओके हामी इन्टरभ्यू फेस गर्न सकिरहँदैनौँ, अरू जबमा गइसकेपछि हामीले अर्गनाइज हुन्छ नि, अर्गनाइजेसन बिहेभियरहरूमा चाहिँ अब पब्लिक स्पिकिङ अब बोल्नलाई राम्रोसँग आइरहेको हुँदैन। त्यतिखेर जब अनि हामी सिक्न जान्छौँ कि कहाँ चाहिँ पाउँछ है अब पब्लिक स्पिकिङ, कम्युनिकेसन स्किल्सको ट्रेनिङ चाहिँ कहाँ दिन्छ है भन्दै हामी इनरोल गर्न जान्छौँ, होइन। त्यो सिचुएसन छ नि त। त्यो सिचुएसन चाहिँ अब हामीले अगाडि नै हाई स्कुलमा नै उहाँहरूलाई पब्लिक स्पिकिङको स्किल्स अक्वायर गर्न हेल्प गऱ्यौँ, लिडरसिप स्किल्स अक्वायर गर्न हेल्प गऱ्यौँ भने त जब जुन अनइम्प्लोइमेन्ट र जब मार्केटमा को ग्याप छ नि, त्यो ग्यापलाई पनि हामीले फुलफिल गर्न सक्छौँ जस्तो लाग्छ कि यदि हाई स्कुलबाट अर्ली करियर चाहिँ हामीले उहाँहरूलाई प्रोभाइड गऱ्यौँ भने चाहिँ। सो हामी त्यही भएर रेजुमे दिदीले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हाई स्कुलबाटै सबै कुराको स्किलिङदेखि लिएर उहाँहरूको स्ट्रेन्थलाईदेखि लिएर उहाँको सेल्फ अवेरनेसको कुराहरूदेखि लिएर उहाँहरूलाई पहिले नै एनालाइज गराएर चाहिँ अनि उहाँको करियरलाई चाहिँ करियर पाथमा चाहिँ हेल्प गर्न खोजिरहेको छौँ। जस्तो हामीहरू हुन्छ नि, हामीहरू डेट जाने बेला पनि होइन कति धेरै प्लान गर्छौँ, होइन। एकचोटि आफू एनालाइज गर्नुहोस्, होइन, ल तपाईँको आज भोलि डेट छ अरे, डेट जाने बेला लुगा के लाउने, के बोल्ने, कुन कुन ठाउँमा जाने, कुन ठाउँमा भेट्ने, होइन, कुन कलरको लुगा लाउने, कति धेरै प्लानिङ गर्छौँ, होइन। तर हाम्रो लाइफको इम्पोर्टेन्ट करियर हो, होइन, एउटा लाइफको इम्पोर्टेन्ट कुरालाई चाहिँ हामी प्लानै गर्दैनौँ कि। सो त्यो कुरालाई पनि हामीले प्लान गरेर लग्यौँ भने डेट जसरी ब्युटिफुल हुन्छ नि, करियर पनि त्यसरी नै ब्युटिफुल हुन जान्छ कि। सो तपाईँहरूले चाहिँ जस्ट थिङ्क के लिङ्क गर्नुहोस् क्या, एकचोटि आफ्नो डेट र करियरलाई लिङ्क गर्नुहोस्। डेट पनि इम्पोर्टेन्ट छ, करियर पनि इम्पोर्टेन्ट छ, होइन। सो त्यस भएर तपाईँले डेटलाई यदि प्लान गरेर रहनु भएको छ भने मेक स्योर तपाईँले करियरलाई पनि प्लान गर्नुपर्ने हुन्छ। सो प्लान गर्नुहोस्, होइन, करियरलाई, अनि करियर काउन्सिलरलाई भेट्नुहोस्, होइन। फर्स्टमा आफूलाई एक्सप्लोर गर्नुहोस्। यदि तपाईँ एकदमै धेरै कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ करियर काउन्सिलरलाई भेट्नुहोस्। सो मेरो भनाइ चाहिँ यति नै हो, होइन। सो अब म म चाहिँ आस्थालाई सोध्न चाहन्छु होइन, तिमीलाई मैले त करियर काउन्सिलर हाई स्कुलमा किन इम्पोर्टेन्ट भनेर त भनिहालेँ होइन, तिमीलाई चाहिँ के लाग्छ रोल चाहिँ के हुन्छ होला करियर काउन्सिलरहरूको चाहिँ होइन, रोल के गर्न सक्छ?
रोल भन्नु अगाडि चाहिँ म एउटा क्वेसन सोध्छु ल करियर काउन्सिलर्सहरूलाई।
ल,
एबाट आउने चाहिँ 5वटा करियर चाहिँ के के हुन्छ भन्नु त ल हजुरहरूले।
केबाट आउने? Okay, actor, actor,
एबाट अरू अरू
आर्किटेक्ट,
Artist,
aeronautics engineer,
एउटा भयो,
agriculturist, aerospace airlines, aerospace के अरे के भन्छ त्यसलाई, इन्जिनियरिङ,
aeronautics engineer. पाँचवटा भन्दा धेरै भइसक्यौँ हामी।
अझै ल अझै एक दुईवटा।
अझै एक दुईवटा।
Air hostess,
okay, air hostess.
अनि त्यसपछि एग्रोनोमिस्ट।
अकाउन्टेन्ट।
यस,
ल ल ल, त्यसो भए कन्टिन्यू। अब
हाम्रो एक्जाम लिएको तिमीले एलिजा?
ओके, ठिक छ,
सबै त भन्न मिल्यो नि, त्यही पनि सोधेको नि यसो के के हुँदो रहेछ भनेर।
ठिक छ, ठिक छ, एकदम ठिक छ होइन।
सो यो क्वेसनले चाहिँ रियलाइज गरायो कि मलाई चाहिँ होइन, हामीहरूले चाहिँ डक्टर इन्जिनियर बाहेक अरू पनि प्रोफेसन हामीले चुज गर्न सक्छौँ है भनेर। एबाट आउने त 5-10वटा भइसक्यो भनेपछि हाम्रो अल्फाबेट होल सबै ए टु जेड अल्फाबेटको हामीले करियर हेऱ्यौँ भने कति धेरै करियर अप्सन्स रहेछ त हामीसँग होइन,
पाँचवटा।
टन्नै हुन्छ।
सो हामी चाहिँ डक्टर इन्जिनियरमा मात्र सीमित हुनु भएन, अगाडि बढ्नु पऱ्यो है त अब चाहिँ। अनि मलाई चाहिँ आकृतिले रोल भन्दै थिइन् होइन, अनि म चाहिँ एउटा स्टोरी सेयर गर्छु ल। म चाहिँ जब कलेजमा थिएँ, कलेज लेभल भन्नाले नि अब हाम्रो यहाँ त कलेज भन्नाले 11 12 बुझिन्छ, म चाहिँ हाई स्कुलमा जब थिएँ भनौँ न, त्यो समयमा चाहिँ हुन्छ नि म होटल म्यानेजमेन्टको स्टुडेन्ट थिएँ, म्यानेजमेन्टमा पनि होइन। अनि हाम्रो उसमा चाहिँ नङ पाल्नु, कपाल छोड्नु, त्यसपछिबाट हुन्छ नि मेकअप गरेर जानु, it's like a crime के। अनि त्यसपछिबाट त्यो त एज नै त्यस्तो हुन्थ्यो नि त, सबै मेरो साथीहरू इन्क्लुडिङ माइसेल्फ, म चाहिँ थिइनँ भन्दिनँ होइन, हामी सबैजना चाहिँ एकदमै हुन्छ नि म त कलेज पढ्न गएको भनेर एकदमै अब टिपटप भएर जान्थ्यौँ। अनि अन the way गेटमै नै डिआई बसेर चाहिँ नङ काट, कपाल बाँध, मेकअप पुस, यस्तो खालको एटिट्युड हुन्थ्यो कि। सो मोस्ट अफ the कलेजमा चाहिँ डिआई हुनुहुन्छ होइन, तर 11 12मा चाहिँ, तर 9 10मा चाहिँ असाइन अर अनअसाइन चाहिँ एकजना चाहिँ डिसिप्लिन इन्चार्ज चाहिँ हरेक स्कुलमा भएको चाहिँ देखिन्छ होइन। उहाँहरूले चाहिँ हाम्रो जुन स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थर्काएर हुन्छ नि, उसको एटिट्युडमा प्रब्लम आयो भनेदेखि, कोहीसँग गएर झगडा गऱ्यो भनेदेखि, क्लासमा पढ्न मानेन अथवा पढेन भनेदेखि चाहिँ उहाँलाई थर्काउनुहुन्छ कि तैँले किन पढिनस्, तैँले यस्तो गर्नु हुँदैन। कहिलेकाहीँ त एउटा छडीको पनि सहारा लिइन्छ, तर एउटा करियर काउन्सिलरले छडीको होइन, एउटा साथीको सहारा बनिदिन्छ होइन, एउटा ओपन एयर बनिदिन्छ जहाँ चाहिँ उसले आफ्नो कुराहरू भन्न सक्छ, आफूलाई लागेको मनमा भएको आफ्नो प्रब्लमहरू सेयर गर्न सक्छ र ह्याप्पिनेस पनि सेयर गर्न सक्छ। र एउटा स्टडिजमा के कारणले प्रब्लम आइरहेको छ, चाहे उसको फ्यामिली ब्याकग्राउन्डबाट होस्, चाहे त्यो फाइनेन्सियली होस्, चाहे उसको साथीको तरिकाबाट होस्, उसले चाहिँ त्यो सबै च्यालेन्जेसहरू चाहिँ एउटा करियर काउन्सिलरलाई आएर भन्नुहुन्छ र जहाँबाट चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ धेरैवटा गेटहरू खोल्छ कि। तपाईँ आफै इमेजिन गर्नुहोस्, त्यो बेलामा चाहिँ नानी तिमीले चाहिँ यो स्टडी गर्दाखेरि चाहिँ यसरी गर्नु हुँदैन, किनभने तिम्रो अगाडि गएर पनि यसरी गर्ने हो भन्ने कुरा मलाई बुझाइदिनु भएको भएदेखि सायद म गेटमा उभिनु नै पर्दैन थियो होला। सायद मेरो साथीहरूलाई चाहिँ मेकअप गर्नको लागि चाहिँ प्रोत्साहन नगर्नु भन्दाखेरि, गाली गर्नु भन्दाखेरि पनि त्यसमा भएको कुराहरू भनिदिनु भएकोदेखि चाहिँ धेरै सजिलो हुन्थ्यो होला। र सेम म चाहिँ केटाहरूको लागि पनि भन्न चाहन्छु होइन, अब त्यतिखेर चाहिँ एकदमै कपाल ब्लिच गर्ने जमाना थियो कि, अनि ब्लिच गरेर आउनुहुन्थ्यो। अनि मलाई याद छ डिआई सरले चाहिँ कपालै गेटमा उभिएर काटिदिनुहुन्थ्यो। मेरो सायद साथीहरूले यदि डिआई नहुनु भएको भए चाहिँ सलुनमै गएर काट्नुहुन्थ्यो कपाल। सो एउटा हुन्छ नि त्यसरी सामूहिक रूपमा चाहिँ कपाल काटिँदाखेरि पनि जुन नराम्रो फिल हुन्छ त्यसले पनि हामी कति धेरै बिग्रिरहेको हुन्छ होइन, असङ्गतिमा लाग्छौँ, त्यस्तो कुराहरूबाट बच्न सकिन्थ्यो होला नि त। सो एउटा करियर काउन्सिलरको चाहिँ म एकदमै ठुलो पार्ट देख्छु कि या हाम्रो लाइफलाई डिसिप्लिन बनाउनको लागि होइन, रेस्पेक्टफुल बनाउनको लागि, त्यसपछिबाट उसको करियरमा चाहिँ बेस्ट अपर्च्युनिटिजहरूलाई चाहिँ पहिचाउनको लागि होइन। म अहिले करियर काउन्सिलिङ छु, म अहिले खुसी छु भने मैले यो अगाडि 5 वर्ष अगाडिदेखि प्लानिङ गरेको भएदेखि म अझै योभन्दा पनि राम्रो हुन्थेँ नि त। मेरो लाइफमा करियर काउन्सिलर नभएर नै म आज अलिकति म सिक्दै नै छु भनौँ न होइन। सो एउटा यो भयो होइन। अनि मलाई अर्को छुट्याउनै मन नलाग्ने चाहिँ करियर काउन्सिलरको चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट रोल मैले जुन देखेको छु त्यो चाहिँ के हो भने हामीहरूको पेरेन्ट्समा चाहिँ कस्तो हुन्छ भने ए मेरो छोराले त ए प्लस लिएर आयो, अब साइन्स पढ्छ, साइन्स पढेर डक्टर नै बन्छ, ए मेरो छोरीले त ए प्लस लिएर आइन्, अब त म यिनलाई कुनै एकदमै राम्रो हुन्छ नि डक्टर पेसामा अथवा इन्जिनियरिङमा त्यस्तोमै छिराउँछु। अनि उहाँहरूले फोर्स गर्नुहुन्छ कि नानु यो पढ, बाबु यो पढ भनेर। अनि त्यस्तो हुनुभन्दा चाहिँ अब त हुन त जेनेरेसन धेरै चेन्ज हुँदै आउँदैछ होइन, त्यसको लागि पनि उहाँहरूलाई पनि यस्तो यस्तो हुँदैछ भनेर सिकाउनको लागि करियर काउन्सिलरले चाहिँ प्यारेन्ट्स काउन्सिलिङको पनि काम गर्छ कि प्यारेन्ट्सहरूलाई पनि तपाईँको छोरा अथवा छोरीको चाहिँ योतर्फ चाहिँ इन्ट्रेस्ट धेरै छ, यसमा उसको एटिट्युड राम्रो छ, उसले चाहिँ जस्तै कुनै बच्चामा कति राम्रो अन्टरप्रेनर स्किल हुन्छ कि सानैदेखि नै उसले चाहिँ बाहिर साथीहरूसँग गएर पिकनिकहरू जाँदाखेरि पनि सबैलाई म्यानेज गरेर लिएर जाने हुन्छ होइन। कुनै ठाउँमा खाजा खान जानु पऱ्यो भने पनि सबै ग्रुप ग्यादरिङ गरेर लिड गरेर अर्डर गर्नेदेखि लिएर बिल पेमेन्ट गर्नेदेखि लिएर कसरी जाने हामी त्यो ठाउँसम्म भनेर म्यानेज गरिरहेको हुन्छ। उसमा एउटा म्यानेजरियल स्किल आइरहेको छ, लिडरसिप स्किल आइरहेको हुन्छ होइन। त्यस्तो त्यस्तो स्किलहरूलाई चाहिँ प्यारेन्ट्ससम्म तपाईँको चाहिँ छोराछोरीमा यो स्किल छ होइन, यसलाई अगाडि बढ्न दिनुहोस् भन्ने एउटा वातावरण चाहिँ एउटा करियर काउन्सिलरले गर्दछ होइन। मैले चाहिँ आजलाई दुईटामै सीमित राखेँ होइन, मभन्दा पनि अरू अरू रोलहरू पनि छ होइन, मैले भने भन्दा नि अरू अरू यो रोलहरू चाहिँ भन्नको लागि म रञ्जना दिदीलाई पास गर्छु।
ओके, धेरै राम्रो रोलको कुरा गर्यो होइन तिमीले आस्था। अनि अहिले लाइभमा हेरिरहनु भएको, हामीलाई सुनिरहनु भएको हाम्रो दर्शकहरू, श्रोताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने रेजुमे दिदीले करियर काउन्सिलिङको सेक्टरमा, हाई स्कुल करियर काउन्सिलिङको सेक्टरमा काम गरिरहेको छ। तपाईँहरू पनि कुनै स्कुलको प्रिन्सिपल हुनुहुन्छ अथवा डाइरेक्टर्सहरू हुनुहुन्छ, हजुरहरूको स्कुलमा पनि करियर काउन्सिलर्स चाहिएको छ होइन। अब त्यो छ भनेदेखि हाम्रो पार्टनर बन्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी करियर काउन्सिलिङमा अगाडि बढ्न चाहन्छौँ। हजुर, हाम्रो सबैको यो नेपालभरि भएका सबै बालबच्चाहरू हाम्रै बालबच्चाहरू हुन्। उनीहरूलाई हामीले अहिलेदेखि करियर काउन्सिलिङ गर्न सक्यौँ भने हामी एउटा समृद्ध देशको कल्पना गर्न सक्छौँ। त्यसैले हामीसँग पार्टनर गर्न कोही इच्छुक हुनुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यदि कोही यहाँ सुनिरहनु भएको अथवा हेरिरहनु भएको दर्शकहरूको कोही साथी, प्रिन्सिपल साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो बारेमा भनिदिनु होला र हामीसँग चाहिँ सम्पर्कमा आउनलाई उहाँहरूलाई सहयोग गरिदिनु होला है। मैले चाहिँ यति हाम्रो बारेमा भने। अनि अब आस्थाले हाम्रो एउटा करियर काउन्सिलरको रोल चाहिँ के हुन्छ त एउटा विद्यार्थीको जीवनमा भनेर दुई चारवटा कुरा त भनिसकिन् होइन। अनि करियर काउन्सिलरको त एकदमै ठुलो रोल छ। अब आजको सेसनमा हामीले सबै रोलहरूको बारेमा कुरा गरेर त सम्भवै छैन, त्यसको लागि हामीले दुई चारवटा अरू सेसनहरू पनि गर्नुपर्छ। र मैले देख्दाखेरि, मैले चाहिँ भन्दाखेरि जस्तो मैले अघि आफू किन करियर काउन्सिलर भएँ भन्ने सन्दर्भमा आफ्नो स्टोरी सेयर गर्दाखेरि पनि मैले त्यतिखेर भने हाम्रो स्कुलमा धेरै बच्चाहरू चाहिँ अब भनौँ न पढ्नमा राम्रो भएको बच्चाहरू त उनीहरू छँदैछन्, उनीहरूलाई टिचरहरूले हेरि नै रहनु भएको हुन्छ। त्यही पनि कोही पढ्नमा राम्रो छ भन्दाखेरि ऊ हरेक सेक्टरमा राम्रो हुन्छ। उसलाई ऊ अब पढ्न पनि राम्रो छ होइन, एकाडेमिकली पनि ऊ राम्रो छ, ऊ पेन्टिङमा पनि राम्रो छ, पब्लिक स्पिकिङमा पनि राम्रो छ, अनि हरेक क्षेत्रमा ऊ सोसल वर्कमा पनि राम्रो छ, टिम वर्कमा पनि राम्रो छ, सबै सेक्टरमा ऊ राम्रो छ। त्यही पनि त्यो राम्रो सेक्टरमध्ये पनि सबैभन्दा राम्रो सेक्टर चाहिँ कुन होला त तिम्रो लागि भनेर पहिचान गर्न एउटा मान्छेलाई सघाउन पनि करियर काउन्सिलर नै चाहिन्छ। किनभनेदेखि एउटा बच्चालाई त थाहा हुँदैन ऊ कुन सेक्टरमा गयो भने चाहिँ ऊ राम्रो हुन्छ, सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट आफ्नो एफोर्ट लगाउन सक्छ अथवा एफोर्ट दिन सक्छ भन्ने कुराको एउटा बच्चालाई 8, 9, 10मा पढ्ने बच्चालाई थाहा हुँदैन। र करियर काउन्सिलिङ गर्ने बेला भनेको पनि यतिखेर नै हो, तिमी कुन सेक्टरमा जाँदाखेरि तिमीले राम्रो काम गर्न सक्छौ, एउटा असल पहिचान देशमा बनाउन सक्छौ भनेर उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने बेला यतिखेर नै हो। तर त्यतिखेर त्यो 8, 9, 10को बच्चा अथवा 10को बच्चाले चाहिँ म कुन चाहिँ सेक्टरमा जाँदा राम्रो हुन्छ, मल्टी ट्यालेन्टेड बच्चा छ भने कुन सेक्टरमा जाँदा राम्रो हुन्छ भनेर उसले आफ्नो बारेमा करियर डिसिजन लिनलाई उसलाई अलिक गाह्रो हुन्छ र त्यो बेला पनि करियर काउन्सिलर नै चाहिन्छ। त्यस्तै अब हामीले त जान्ने विद्यार्थीको कुरा गर्यौँ। अब स्कुलमा हामीले यसलाई त पढ्न आउँदैन, यसलाई केही पनि आउँदैन, होमवर्क कहिले गर्दैन, सधैँ एब्सेन्टै, प्रायः स्कुलबाट टाढै बस्न खोज्छ, प्रायः एब्सेन्टै हुन्छ भन्ने त्यस्ता बच्चाहरू पनि छन्, जसलाई पनि उनीहरूलाई पढ्नलाई अगाडि बढाउनको लागि ऊभित्र के ट्यालेन्ट छ, के उसको विकनेसेस के हो, उसको स्ट्रेन्थ के हो भनेर, उसको इन्ट्रेस्ट के हो भनेर पत्ता लगाउनलाई पनि एउटा करियर काउन्सिलर नै चाहिन्छ। किनभने स्कुलमा भएको डिआई सर म्याडमहरूको काम भनेको त स्कुलको डिसिप्लिन हेर्ने हो, होइन, डिसिप्लिनको अथवा स्कुलमा आउने विभिन्न विद्यार्थीहरू सम्बन्धित प्रब्लमहरू, अरू प्रब्लम्सहरूको बारेमा हेर्ने हो। तर काउन्सिलिङ गर्ने पार्टमा चाहिँ स्कुल काउन्सिलरकै काम छ, होइन। तर हाम्रो धेरै जसो विद्यालयहरूमा हामीले स्कुल काउन्सिलर चाहिँ भेट्दैनौँ, जसले चाहिँ विद्यार्थीहरूलाई करियर काउन्सिलिङ गर्ने र उनीहरूको ट्यालेन्ट के छ त्यो पहिचान गर्नलाई उनीहरूलाई सघाउने त्यस्तो काउन्सिलरहरूको चाहिँ हाम्रो स्कुलहरूमा अभाव छ। र यदि कोही बच्चा चाहिँ स्कुलमा क्लासमा राम्रो पर्फर्मेन्स गर्दैन भने उसको अरू अरू पनि त ट्यालेन्ट हुनसक्छ, जस्तो कोही पेन्टर हो, पेन्टिङमा राम्रो होला, कोही फुटबल प्लेयर होला, होइन, राम्रो फुटबल प्लेयर होला, अथवा कोही राम्रो पब्लिक स्पिकर होला। भनेपछि यो सेक्टरमा पनि त हाम्रो अहिले त कति धेरै करियरहरू छ, होइन, डेभलप भइरहेको नयाँ नयाँ करियरहरू छ, तिमी यो सेक्टरमा जाऊ भनेर एउटा कुनै क्लासमा हेपिएको अथवा क्लासमा कसैले पनि ध्यान नदिने बच्चालाई पनि हामी करियर काउन्सिलरले चाहिँ उसमा के ट्यालेन्ट छ, के स्किल छ, तिमीले कुन कुन स्किल डेभलप गरेर अगाडि बढ्न सक्छौ, तिमीले पनि त नयाँ, हामीले त सबैजनाले हरेक सिपहरू लिएर जन्मिएका हुँदैनौँ। सिपहरू भन्ने कुरा त हामीले बिस्तारै बिस्तारै आफ्नो समय बित्दै गएपछि हामीले सिक्ने कुरा हो भनेर उसलाई मोटिभेट गरेर अगाडि बढाउन पनि सक्छौँ। भनेपछि त करियर काउन्सिलरको यहाँ पनि एउटा ठुलो सम्भावना देखियो। त्यस्तै अर्को के भने career counselor is a good listener, होइन। हामीले जोसुकै होस्, जुनसुकै विद्यार्थी हुन्, उनीहरूसँग केही समस्या छ, हुनसक्छ घरको केही समस्याले उसलाई पढ्न मन लागिरहेको छैन, आमा बुवाको डिभोर्स भएको होला, त्यहाँ पनि विद्यार्थीहरूलाई पढ्न मन लागेको छैन। झन् हाम्रोमा त के देखियो भने यदि कोही आमा बुवाको डिभोर्स भएको छ भने विद्यार्थीहरूले, मैले के एउटा मेरो विद्यार्थीको नै प्रब्लम सेयर गरिरहेको छु। अब आमा बुवाले डिभोर्स गर्नुभयो, त्यसमा त्यो बच्चाको त केही दोष छैन, तर हाम्रो समाजमा कस्तो छ भने अब आमा बुवाले डिभोर्स गरेपछि यो बच्चासँग पनि हामीले बोल्नु हुँदैन, हामी ऊबाट टाढा रहनुपर्छ भन्ने टाइपको परिस्थिति छ। अब यो परिस्थितिले त त्यो जो डिभोर्स भएर, एक त बुवा आमाको डिभोर्स भएर बच्चा आफै पिरोलिरहेको छ, वा आमासँग बस्ने हो कि बुवासँग बस्ने भनेर उसलाई आफैलाई सम्हाल्न गाह्रो भइरहेको छ। अनि त्यस्तो बेलामा विद्यार्थी आफ्नो साथीभाइहरूले पनि उनीहरूलाई नेग्लेक्ट गर्दाखेरि उनीहरूले पढाइ छोडेको पनि मैले भेटेको छु। हो, त्यस्तो बेलामा पनि त करियर काउन्सिलर चाहियो नि त। अब हामीले त्यो बच्चाको उसको के भइरहेछ, उसलाई किन पढ्न मन लागिरहेको छैन, घरको समस्याले पढ्न मन नलागेको हो कि, अथवा कसैले उसलाई सोसल मिडियामा ब्ल्याकमेलिङ गरिरहेको छ कि, अथवा ऊ बाहिर निस्किँदाखेरि बुवा आमाले ल तिमी छोरी हो, बाहिर ननिस्क है, राति यति बजिसकेपछि त घरभित्र आइसक्नुपर्छ भन्ने टाइपको रेस्ट्रिक्सन लाउनु भएको छ कि, हो यस्तो कुराहरूले पनि बच्चाहरूलाई चाहिँ अलिकति मेन्टली असर पार्छ। र त्यस्तो कुरा चाहिँ अब कसलाई भन्न जाने, बुवा आमालाई पनि हाम्रो उसमा त कुनै कुनै परिवारमा होला बुवा आमा चाहिँ साथीभाइ जस्तो व्यवहार गर्नुहुन्छ होला, तर हरेक ठाउँमा त यो सम्भव छैन। त्यो सब बुवा आमासँग त एक त अहिलेको यो एकदम बिजी लाइफमा विद्यार्थी आफ्नो छोराछोरीलाई दिने टाइम नै छैन, र झन् छोराछोरीको कुरा सुन्ने त समय नै छैन, र छोराछोरीले त्यस्तो भन्ने वातावरण पनि उहाँहरूले सिर्जना गर्न सक्नुभएको छैन। र यस्तो बेलामा साथी भनेको को त भन्दा स्कुलमा भएको करियर काउन्सिलर, उहाँ नै एउटा साथी बन्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। अब यी त केही सानातिना कुरा भए जुन हामीले चाहिँ स्कुलमा विद्यार्थीहरूलाई पढाउँदाखेरि हामीले भेटेका कुराहरू एकदम उदाहरणहरू, केही उदाहरणहरू। त्यस्तै अरू धेरै सेक्टरहरू छ जुन चाहिँ हामीले विद्यार्थीको पार्टबाट त्यो सेक्टरलाई चाहिँ हामीले हेर्न सकिरहेका छौँ। उनीहरू मेन्टली किन डिप्रेस भइरहेछन्, उनीहरू किन कुलतमा लागिरहेका छन्, हो यो कुराहरूको चाहिँ थाहा पाउनको लागि एउटा स्कुलमा एउटा राम्रो करियर काउन्सिलर हुनुपर्छ, होइन। अब जस्तो अरू अब आस्थाले भने जस्तो, आकृतिले भने जस्तो कुनै बच्चामा के छ उसको ट्यालेन्ट भनेर पहिचान गरेर सानै क्लासदेखिबाट उसले तिमी चाहिँ यो सेक्टरमा जाऊ है बाबु, तिमी यो सेक्टरमा जाऊ, अथवा तिमी नानु तिमी यो सेक्टरमा जाऊ भनेर अगाडिदेखि नै उनीहरूलाई मार्ग निर्देश गर्नको लागि एउटा करियर काउन्सिलरले ठुलो भूमिका खेल्न सक्दछ। किनभनेदेखि करियर काउन्सिलर स्कुलमा यदि करियर काउन्सिलर छ भने उसले टिचरसँग पनि त्यो बच्चाको स्ट्रेन्थ र विकनेसेस बारेमा थाहा पाउन सक्यो, उसले कस्तो पर्फर्म गरिरहेको छ स्कुलमा भन्ने कुरा पनि थाहा पाउन सक्यो भने उसले अभिभावकसँग पनि आफूलाई लिङ्क गर्छ, तपाईँको छोराछोरी केमा राम्रो छ, उसलाई के गर्न मनपर्छ, के गर्न मन पर्दैन भन्ने कुरा आमा बुवासँगबाट पनि उसले बुझ्छ। भनेपछि के भयो भने एउटा करियर काउन्सिलर चाहिँ यदि स्कुलमा छ भने उसले बाबुआमा के अरे बाबुआमा अनि त्यसपछि टिचर र विद्यार्थीको बिचमा एउटा पुलको रूपमा काम गर्न सक्यो र त्यो विद्यार्थीको भविष्यलाई चाहिँ उसले के गर्न सक्छ भने सुनिश्चित गर्न सक्छ। कुन करियरमा जाँदा ऊ राम्रो हुन्छ अथवा उसलाई के मेन्टल टर्चर परिरहेको छ, उसलाई केले गाह्रो परिरहेको छ, ऊ आफ्नो एकाडेमिक रूपमा किन अगाडि बढ्न सकिरहेको छैन भनेर थाहा पाउन पनि एउटा करियर काउन्सिलरको जरुरत छ। भनेपछि धेरैवटा कुरा छ हामीले करियर काउन्सिलर किन चाहियो एउटा स्कुलको लागि अथवा एउटा करियर काउन्सिलरको रोल के हो भनेर आज चाहिँ म एकदम स्कुलमा मात्रै फोकस भए। अब अरू विभिन्न सिरिजहरूमा हामी यसको बारेमा अझै कुरा गर्न पनि सक्छौँ। योभन्दा बढी भन्दा त हाम्रो टाइम पनि धेरै लाग्ला है। आजलाई चाहिँ अब यति नै गरौँ।
म चाहिँ एउटा भनिहाल्छु ल, मलाई चाहिँ मेसेज पनि आइरहेको थियो होइन, सो करियर काउन्सिलिङ गरौँ न त भनेर। अनि धेरैवटा मेसेजेसहरू पनि हाम्रो साथीहरूले पनि पाइराख्नु भएको छ होइन। सो मलाई चाहिँ हाम्रो टिमबाट नै हुन्छ नि, हामीले चाहिँ आज एउटा अफर लिएर आएको छौँ कि, सो तपाईँहरूमध्ये चाहिँ विदिन वान विक हुन्छ नि, एक विकभित्रमा चाहिँ तिनजना जो पहिलो आउनुहुन्छ उहाँलाई चाहिँ हामीहरू करियर काउन्सिलिङ फ्रीमा गर्नेछौँ, रेजुमे दिदीको तर्फबाट फ्रीमा गर्दैछौँ। सो यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज मेसेज अस अर हुन्छ नि, हामीसँग कन्ट्याक्टमा आउनु होला है त।
हाई स्कुल स्टुडेन्ट है त।
High school 8 to 12 student.
So आशाले भनेको जस्तै अफर छ है, हरिअप, सबैजना छिटो आइहाल्नु होला, फेरि मिस गर्नु होला करियर काउन्सिलिङ। अनि मलाई रन्जु दिदीले भन्छेकोमा चाहिँ थोरै थप्न मन लाग्यो होइन। जस्ट लाइक रन्जु दिदीले भन्छ नि, करियर काउन्सिलर चाहिँ गुड लिसनर हुन्छ भनेर। सो एज हामी स्कुलमा पनि हेऱ्यौँ भने एउटा टिचरले हामी 40 जना स्टुडेन्ट, 35 जना स्टुडेन्टलाई हेरिरहेको हुन्छौँ होइन। एउटा टिचरले अब त्यो 35 जनालाई कसरी हेर्ने त? अब क्लास पनि पढाउनु पर्यो, उसको इमोसनल कुरा पनि हेर्नु पर्यो होइन। अनि त्यसपछि होमवर्क हेर्नु पर्यो, इक्जामको कुरा गर्नु पर्यो, क्वेसन बनाउनु पर्यो, कपी चेक गर्नु पर्यो। टिचरलाई त कति धेरै लोड छ नि त होइन। सो if मलाई कुनै पनि अब प्रिन्सिपलहरूले, प्रिन्सिपल होइन, हजुरहरू प्रिन्सिपल हुनुहुन्छ, कोही कुनै स्कुलको टिचर हुनुहुन्छ भने, मलाई सुनिरहनु भएको छ भने चाहिँ हजुरहरूको स्कुलमा पनि करियर काउन्सिलर राख्नु चाहिँ जरुरी छ। किनभने कुनै पनि क्लासमा तपाईँहरूले एकचोटि हजुरहरूले एनालाइज पनि गर्न सक्नुहुन्छ, कोही फर्स्ट, कोही सेकेन्ड, कोही लास्ट, कोही फेल हुने किन हुन्छ त? त्यो स्टुडेन्टको त्यो इमोसनल कुराहरू बुझ्ने होइन। कोही स्टुडेन्ट एकदमै ट्यालेन्ट हुन्छ, कोही स्टुडेन्ट अलिकति पढ्नलाई उसको टेक्निक नमिलिरहेको हुन्छ। सो that त्यो त स्कुलको एउटा टिचरहरूलाई अलिकति ओभरलोड हुन्छ नि होइन। हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ टिचरहरूले। सो if कोही हेरिरहनु भएको छ भने हजुरको स्कुलमा चाहिँ करियर काउन्सिलर चाहिँ अपोइन्ट गर्नुहोस् होइन। If you want help from us, resume दिदीबाट हेल्प चाहिन्छ भने we can, हामी पार्टनरसिप गरेर पनि प्रोग्रामहरू गर्न सक्छौँ होइन। सो त्यही नै हो मलाई भन्न मन लागेको चाहिँ। हाम्रो टिचरको पनि साइडबाट पनि हामीले कुरा बुझिदिनुपर्छ जस्तो लाग्छ, किनभने एउटै क्लासमा सबैजनालाई हेर्नको लागि अलिकति डिफिकल्ट पनि भइरहेको हुन्छ। सो करियर काउन्सिलरले चाहिँ इन्डिभिजुअल्ली उहाँहरूलाई चाहिँ अब होल क्लासमा कुनै स्टुडेन्टले भन्न पनि सकिरहेको हुँदैन कि उसलाई चाहिँ के प्रब्लम भइरहेको छ भनेर, तर पर्सनली उसँग कुरा गर्दै गयो भने त उसले भन्छ नि त, आफ्नो कुराहरू सेयर गर्छ होइन। सो यति भन्दै यति नै भन्न मन लाग्यो मलाई, एड गर्न मन लाग्यो दिदीको कुरामा चाहिँ। सो यति भन्दै अब हामीहरू लाइभ आएको पनि लगभग 1 घन्टा हुन लागिसकेछ। सो सबैजनाले चाहिँ हामीलाई चिया खाँदै साथ दिँदै हामीलाई सुनिदिनु भएकोमा चाहिँ हजुरहरूलाई एकदमै धन्यवाद होइन। चिया पानी सँगै पानी पनि खाँदै हुनुहुन्छ आस्था चाहिँ। सो चिया पानी खाँदै हामीलाई साथ दिनुभएकोमा, हामीलाई सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। हामी अर्को सेसनमा पनि हामी करियर काउन्सिलिङ रिलेटेड, किनभने करियर काउन्सिलिङ यति धेरै भास्ट छ, हामीले एउटा एपिसोड भनौँ न, एउटा सिरिजमा हामीले कन्क्लुड गर्न सकेनौँ होइन। सो हामी अर्को सिरिज पनि आउँछौँ, करियर काउन्सिलिङकै कुरा गर्छौँ अर्को नेक्स्ट विक पनि, त्यो विक पनि नछुटाउनु होला। र हामीहरूले जाँदा जाँदै चाहिँ यहाँ जाँदा जाँदै चाहिँ हाम्रो रेजुमे दिदीले चाहिँ ओपन माइकहरू पनि अर्गनाइज गरिरहेको हुन्छ। जस्तो ओपन माइकमा चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ एउटा प्लेटफर्म दिन्छौँ जहाँ चाहिँ उहाँहरूले आफूमा भएको ट्यालेन्ट, जस्तो लाइक कसैको सिङ्गिङ हुनसक्छ, कसैको एक्टिङ हुनसक्छ, कसैको स्पिकिङ ट्यालेन्ट हुनसक्छ होइन, कसैको पोएम एकदमै राम्रो लेख्नुहुन्छ, अरू पोएम रिसाइट गर्नुहुन्छ होइन, कोही त रिसाइट नै गर्नुहुन्छ नि। I guess Sai ग्रेसलाई चाहिँ सबैले चिन्नुहुन्छ होला, उहाँले कस्तो ब्युटिफुल्ली उहाँले रिसाइट गर्नुहुन्छ and he is famous now होइन। त्यो पनि तपाईँको एउटा प्यासनलाई तपाईँले प्रोफेसनमा चेन्ज गर्न सक्नुहुन्छ। सो ब्युटिफुल्ली रिसाइट गर्नुहुन्छ भने पनि आफै पोएम लेख्नु पनि पर्दैन, you can come to us होइन, हामीलाई मेसेज गर्नुहोस् अनि हाम्रो प्रोग्राममा चाहिँ भाग लिनुहोस्। अनि एज वेल एज हामी यहाँ चाहिँ स्कुल टिचरहरूलाई पनि यसमा चाहिँ स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ हामी काम गरौँ होइन, आउनुहोस् हामीसँग चाहिँ काम गर्नुहोस्, किनभने हजुरको विद्यार्थीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो भने, तपाईँले इन्करेज गर्नुभयो भने, उहाँहरूलाई गर्न इन्करेज गर्नुभयो, मेबी भोलि पर्सि तपाईँ मेबी अब एकदमै फेमस सिङ्गर हुनुभयो भने यो चाहिँ मेरो स्कुलको प्रडक्ट हो है भनेर कति प्राउडली भन्न सक्नुहुन्छ। सो त्यो प्रडक्ट बनाउनको लागि you can encourage them, होइन? तपाईँले इन्करेज गर्नुहोस्, होइन? फर्स्ट स्टेप लिनुभयो भने उहाँहरूले पनि तपाईँहरूलाई सधैँ सम्झिनुहुन्छ। उहाँहरू पनि यो स्कुलको प्रडक्ट हो है, हामीलाई यो स्कुलमा यति धेरै अपर्च्युनिटी थियो गर्नको लागि भन्ने सम्झिनुहुन्छ नि त। सो that तपाईँहरूले चाहिँ यदि पार्टनरसिप गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला। हाम्रो फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी इन्स्टाग्राममा पनि छौँ, टिकटकमा पनि छौँ, युट्युबमा पनि छौँ। र स्टुडेन्टहरूले पनि डिफ्रेन्ट अरू सफ्ट स्किल्स ट्रेनिङको बारेमा अपडेटेड लिनको लागि, अनि त्यसपछि ओपन माइकको बारेमा अपडेट लिनको लागि चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, अनि त्यसपछि युट्युब, टिकटकमा चाहिँ जोइन गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अनि एज आस्था सेड, होइन, करियर काउन्सिलिङ यदि तपाईँहरूलाई निड छ, तपाईँहरूलाई चाहिँ करियर म कन्फ्युज छु करियरमा भन्ने लागिरहेको छ भने पनि हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्। हाम्रो अफर पनि छ, हामी त्यसमा चाहिँ हजुरहरूलाई हेल्प गर्न सक्छौँ। सो यति भन्दै आजको हाम्रो चिया गफ चाहिँ हामी यहीँ इन्ड गरौँ। फेरि अर्को हप्ता हामी भेट्ने।
एड गर्न चाहन्छु।
Okay, sure.
So हामीले ओपन माइकमा आउनुहोस् भनेर त भन्यो स्टुडेन्टहरूलाई। अनि अब हजुरहरूलाई, स्टुडेन्टहरूलाई लाग्दै होला, अब मलाई त आउँदैन, म राम्रो छैन, इन्ट्रेस्ट छ तर मलाई डर लाग्छ, मलाई चाहिँ म राम्रो गाउँदिनँ, राम्रो लेख्दिनँ, राम्रो बोल्दिनँ। अनि यो चाहिँ तपाईँहरूको लागि फर्स्ट स्टेप पनि हुनसक्छ। त्यहाँ कोही कोही पनि छैन तपाईँहरूलाई जज गर्नको लागि। तपाईँहरूले तपाईँहरूको लागि चाहिँ आफ्नो लागि आफै गर्नुपर्छ। So this can be your first step, होइन? सो आउनुहोस्, आफ्नो ट्यालेन्ट देखाउनुहोस्, अरू आफ्नो इन्ट्रेस्ट देखाउनुहोस्। ट्यालेन्टै ट्यालेन्टै हुनुपर्छ है, म खत्रै हुनुपर्छ भन्ने चाहिँ छैन। सो त्यही हो, मन छ भने चाहिँ जोइन गर्नुहोस्। बिस्तारै बिस्तारै, आज एक दिन होला, 2 दिन होला, 3 दिन होला, भएपछि पर्फेक्ट भइहाल्छ नि सबैजना। सो त्यही भन्न चाहन्थेँ म चाहिँ।
Okay, thank you. So अब हामी नेक्स्ट विक फेरि पनि भेट्नेछौँ। फेरि पनि हामी करियर काउन्सिलिङको बारेमा कुरा गर्नेछौँ। त्यति बेरको लागि स्टे सेफ, स्टे होम, घरमै बस्नु होला। आफूलाई र आफ्नो फ्यामिलीलाई चाहिँ केयर गर्नु होला। So bye bye everyone.
By by.
By.